कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ, यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईँको दुईजनासम्म हामीले स्वास्थ्यकर्मी र करिब करिब 10वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौँ।
आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि हो। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने त्यही बिमारी आफूमा देखिँदै जान थाल्छ अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ। बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोडिदिउँ हामीहरूले।
एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलापहरू, वर्जित क्रियाकलापहरू जुन गर्छन्, त्यस्ताको सख्त कारवाही होस् भन्ने हामी चाहन्छौँ।
अहिले चाहिँ यो संक्रमणको यस्तो महामारीमा कृपया यदि कसैले घरमा अक्सिजन सञ्चय गर्दै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला। त्यो तपाईँले स्टक गर्नुभएको अक्सिजनको सिलिन्डर र अक्सिजन अस्पतालमा छटपटाइरहेको बिरामीलाई आवश्यक छ। यो म हात जोडेर तपाईँहरूसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि अर्को अनुरोध आउँछ, त्यो के खालको भन्दाखेरि त्यो चाहिँ सङ्क्रमण ऐन त्यो अन्तर्गत फेरि कानुनको डन्डा फेरि छुट्टै खालको हुन्छ। कृपया तपाईँहरूले त्यो अक्सिजन सञ्चय गर्ने काम नगरिदिनु होला भनेर भन्न चाहन्छु।
यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा, र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलै उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने, बरु भोलि आवश्यक पऱ्यो भने हेरौँला। अहिले चाहिँ हामीले 15-15 हजार रुपियाँ उठाएर एउटा निशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ र आज कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ, यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईँको दुईजनासम्म हामीले स्वास्थ्यकर्मी र करिब करिब 10वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौँ। यसमा हामीले कन्डिसन राखेका छौँ, के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैनौँ। यो अहिले सबैले क्लियर भयो हुन्छ। अर्को कुरा, अस्पताल छान्न पाउने र अस्पताल रोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ, तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीले स्वयं उभ्याउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिनेछौँ। यसका लागि हामीले के सोच्यौँ भने 15-15 हजार रुपियाँ उठाउँ र पहिलो सुरुवात गरौँ भन्यौँ र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया अहिले सुटो समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई, हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मेरो 10 औँला जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण, धेरै समय लाग्ने भएको हुँदा घर घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत सङ्क्रमण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ, किनभने यो गर्न पाइँदैन। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन्, यी निजी अस्पताल दर्ता भएका हुन्छन् भने सर्भिस क्षेत्र यानि कि तपाईको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स कर छुट हुन्छ। तर आज यो कोभिडको बेला नाम सुनिएका ठुला ठुला अस्पतालले कोभिडका बिरामी आएपछि ढोका नै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्, यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकबाट तपाईँको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौँ र त्यो बन्द गरेर कारवाही गर्छौँ। यो हामी कानुनी प्रक्रियामा पनि जान हामी बाध्य हुनेछौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ, हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42, 9851 27 73 42, 9851 23 53 93 42, 9851 21 24 17। र यसका लागि एम्बुलेन्स 24 घण्टा निशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजमा प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान, यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ, सजग बनाऊ। कोरोना भयावह छ तर आत्मबललाई अगाडि बढाउँ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बुझौँ, किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
महामारी या कुनै पनि बिमारीमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो कि त्यो बिमारी, त्यो महामारीमा म कस्तो अवस्थामा छु भनेर हामीले जहिले पनि सोच्नुपर्ने कुरा यो हो कि हामी कुनै पनि चिज गर्न खोज्दैछौँ भने हामी कहाँ उभिया छौँ त्यो हेर्न जरुरी छ। हाम्रो आफ्नो मनस्थिति हेर्न जरुरी छ। हामी कति आत्तिएको छौँ यो जान्न जरुरी छ। तर हाम्रो समाजमा एउटा अप्ठ्यारो कस्तो खालको हुँदै गएको छ भने कोही पनि व्यक्ति आत्तिएको छ भने चाहिँ त्यो मान्छे सिरियस रहेछ है काममा भन्ने एउटा परम्परा छ। त्यो उल्टो परम्परा हो, त्यो गलत परम्परा हो। जो मान्छे आत्तिएर काममा दौडधुप गर्छ, ओहो त्यो मान्छे कति मेहनती यार गरिरहेछ, त्यो देखिन्छ। तर आत्तिनुलाई काममा सिरियस भन्ने हाम्रो यो परम्परालाई तोड्नुपर्छ। आत्तिएको व्यक्तिले कुनै पनि चिज राम्रोसँग गर्न सक्दैन, कुनै पनि चिजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि। यो त हामी सबैलाई थाहा छ। जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान होइन। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्थाले। कोरोनाको अवस्थादेखि लिएर हाम्रो देशमा राजनैतिक अवस्था उथलपुथल हुँदा पनि सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। तर सोचौँ त हाम्रो देशमा अझ पनि सोच्नुपर्ने कुरा छ, हुन त यो राजनैतिक कुरा भनेर नसोच्नु, ग्रसित त्यसै चिजबाटै छौँ हामी। यो देशमा गरिबको लागि कस्ता सुन्दर सुन्दर नारा लिएर आएका छन् राजनैतिक पार्टीहरू। यस्तो लाग्छ कि सर्वहारा र गरिबको लागि यही देशमा जति कुनै देशमा पनि छैन जस्तो लाग्छ यिनीहरूको कुरा सुन्दा। तर हरेक अप्ठ्यारोमा त्यही गरिबीमा नै सबभन्दा बेसी समस्या आउँछ। उनीहरूले न सही टाइममा ट्रिटमेन्ट पाउन सक्छन्, न अक्सिजन पाउन सक्छन्, सिर्फ एउटै कारणले, गरिबीको कारणले। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, हस्पिटलमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने। मैले यो राजनीतिक तरिकाले भन्न खोजेको होइन। जबसम्म हामीमा अरूको अप्ठ्यारोको लागि करुणा हामीमा कमी छ भने डेफिनेटली त्यो करुणा कमी भएको व्यक्तिमा इम्युन पावर पनि कमी हुन सक्छ। जबकि मान्छेमा करुणाकै कमी छ भने ऊ भित्र भएको रुखोपनले गर्दाखेरि इम्युनिटी पनि कम हुन सक्छ। हामीहरूले सोच्ने नै यही हो, जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। तर यो आर्थिक असमानता भएको देशमा व्यवस्था पनि त्यति नै असमानता छ। र अर्को कुरा, अहिले यतिखेर न्युजको लागि सबभन्दा पहिला मेरो न्युज जाओस्, मेरो न्युज पहिला जाओस्, मसँग भ्यू ज्यादा होस् भन्ने चक्करमा मान्छे बितिसकेको पनि छैन, न्युज पहिले आइसकेर सरी लेखेको न्युज पनि हामीले धेरैचोटि हेर्नुपर्छ। सोचौँ त हाम्रो अवस्था कस्तो छ। न्युज त्यति इम्पोर्टेन्ट किन हुन सक्छ, त्यति जरुरी किन भयो? व्यक्तिमा घटना घटिसकेका छैन, न्युज भाइरल भइसकेको हुन्छ, अनि फेरि सरीको अर्को भाइरल हुन्छ।
यो न्युजमा नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछौँ। कोरोना जस्तो बिमारी हो, तर भाइरल त्योभन्दा अर्कै तरिकाले हामीले नै गर्दैछौँ। र कोरोना जसरी व्यक्तिहरूले सोचेको छन्, बुझेको छन्, त्यतिसम्म पनि खतरनाक होइन। हामीहरूले इन्टरनेटमा दुनियाँ चिजको सर्च गर्न सक्छौँ भने यसको डेथ रेसियोलाई पनि हेरौँ, प्रोपर तरिकाले जान्ने कोसिस गरौँ, आफै पनि जान्ने कोसिस गरौँ। दुनियाँ आफैले जान्नुमा सबभन्दा ठुलो छ, नत्र भने अहिले आफू बाठो भएर अरूको अगाडि आफूलाई विद्वान प्रुफ गर्नको लागि थाहा भए पनि नभए पनि बिमारीको नाममा तथा नाम हामी भनिरहेका छौँ। र अर्को कुरा, म माफी चाहन्छु, म यहाँ हस्पिटलमै भएर मेरो मनसाय कोही डाक्टरलाई त्यस्तो भन्ने होइन। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, डाक्टरहरूले पनि आत्तिएर भिडियो नराख्नु। सोसियल नेटवर्कमा देखिन्छ डाक्टर आफै रोएर भिडियो राखिरहेको छ। सोचौँ त उडिरहेको प्लेनमा प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो। हामीले डाक्टर अरूको उपचारको लागि मात्र होइन, डाक्टर पनि आफैमा एउटा ठुलो सिपाही हो बिमारीसँग लड्नको लागि। जो कोही चिजसँग लड्नको लागि आउँछ भने उसले आत्मविश्वास त्यति नै स्ट्रङ गरेर आउनुपर्छ। डाक्टरको दबाईले भन्दा ज्यादा डाक्टरको प्रेजेन्सले काम गर्छ, उसले भनेको कुराले काम गर्छ भने यो दायित्वलाई डाक्टरले पनि नबिर्सौँ। यहाँ त सबै आत्तिएर आत्तिने किसिमको ज्यादा भाइरल हामीले गराइरहेछौँ, यो सबैभन्दा ठुलो बिमारी बन्न गइरहेछ। त्यसैले म चाहन्छु सेवाको लागि हामीले पनि आदत बनाऊ। कोही पनि बिमारी व्यक्ति छ भने चिनेको होस् या नचिनेको होस्, हौसला दिने एउटा परम्परा सुरु गरौँ। हामीले बिमारी थाहा छ भने उसलाई हामी हौसला दिउँ, तिमीले जित्न सक्छौ कोरोनालाई, यो सामान्य चिज हो, तिमी ठिक हुँदैछौ। तर त्योभन्दा बेटर त त्यहाँ यस्तो भयो, त्यहाँ यस्तो भयो, झुट न्युजहरू यति ल्याएर जो बिमारीको सुरुवात बिमारी नभएकोमा पनि बिमारी देखिन थालेको कारणले गर्दाखेरि हस्पिटलमा बेड छैन। आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने त्यही बिमारी आफूमा देखिँदै जान थाल्छ अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ। बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोडिदिउँ हामीहरूले। यतिखेर सबैभन्दा ठुलो कुरा हामीहरूले हरेक कोरोना बिमारीलाई आत्मबल बढ्ने कुरा सम्प्रेषण गर्न थालौँ, त्यस किसिमका कुरा गर्न थालौँ। यो बिमारी आउँछ, यस्तो त भविष्यमा अझ कति आउँछ, त्यसको लागि हामीले प्रिपेयर हुन जरुरी छ। किनभने जुन खानपिन, रहनसहन र जुन विचारले हामी ग्रसित छौँ त्यसमा त हामीले यो फेस गर्नु नै छ। अब यो कोरोनालाई पनि हामीले एउटा सबकको हिसाबले सिकौँ र जीवनभरि नै हामीले एउटा आदत बनाऊँ, सोसियल डिस्टेन्सदेखि लिएर आफूलाई सेनिटाइज गर्नेदेखि लिएर, र सबभन्दा ठुलो कुरा म के सोच्दैछु, म के गर्दैछु, म के भन्दैछु, यदि आफूले सोचेको, गरेको र भनेको भनाइले आफूलाई इफेक्ट गर्दैन भने मात्र अरूमा त्यो प्रयोग गर्न थालौँ। सबभन्दा पहिला स्वयंलाई हेरौँ र स्वयं आत्मविश्वासी बनौँ र अरूलाई आत्मविश्वास गरौँ। र बाँकी सेवाको कुराहरू साथीहरूले भन्नुहुन्छ र म पनि यसमा अग्रसर छु र यसको फाइदा उठाउँ र यो सही ठाउँमा प्रयोग हुन थालोस् र अप्ठ्यारामा परेका गरिबीको कारणले ट्रिटमेन्ट गर्न नपाएका त्यस्तो केही अप्ठ्यारो छ भने यहाँ नम्बर पनि छ, सम्पर्क राख्न सकिन्छ। र यो हामीमा मात्रै होइन, सबैले आफ्नो ठाउँबाट यस्तो सेवाको भावनालाई हामीले बढाउँ, भोलिको दिन कन्ट्रोलमा आउन सक्छ कोभिड पनि। हस्, thank you.
हामी नेपालीले यो चाहिँ नि कोभिडलाई परास्त गर्नका लागि एउटा समुदाय स्तरमा एउटा कोसेढुङ्गाको रूपमा स्थापित रहोस् भन्नका लागि यो एउटा अभियानको रूपमा सञ्चालन भयो। यसका लागि हामी सबै जो जो हातहरू चाहिँ यहाँ जोडिएका छन् सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो दुईटा चाहिँ यसका उद्देश्यहरू, एउटा सचेतना पनि होस् तपाईँहरूको जर्नलिस्ट मार्फत सम्पूर्णमा यो के हो त, भय र त्रासको अवस्थालाई चाहिँ ल्याउनु भएन। यसमा भय र त्रास भन्नुभन्दा पनि वास्तविकतामा प्र्याक्टिकल्ली यसको के हो रियालिटी भन्ने विषयहरू विशेष विज्ञहरूले पनि यहाँ राखिसक्नु भएको छ। एउटा यो विषय सम्प्रेषण होस्। अर्को चाहिँ यहाँ गर्दै गर्दाखेरिको अवस्थामा कोभिडलाई जुन एउटा हस्पिटलमा हुनुपर्ने अवस्था अथवा चाहिँ एम्बुलेन्सको अवस्था, अन्य सुविधाहरू पुर्याउनु पर्ने अवस्था अथवा उपचारका लागि चाहिने आधारभूत आवश्यकताहरूको विषयमा चाहिँ के गर्न सकिन्छ र सानो प्रयास होस् र त्यो प्रयास स्वरूप एउटा एम्बुलेन्स सेवा उपस्थित गराउने र 24 घन्टा र त्यसमा डाक्टर नर्सेसहरूको सहित र आवश्यकता अनुसार फेसिलिटेट गरिदिने कुनै हस्पिटलमा ट्रिटमेन्टका लागि पनि भन्ने ध्येयले यो हामी सबै चाहिँ जुटेर एउटा एक आपसमा कोभिड बिरामीलाई सहयोगका लागि हामी चाहिँ जुटेका छौँ। अब यो काम आफैमा राम्रो छँदैछ, म धेरै कुरा यहाँ नराखिकन एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलापहरू, वर्जित क्रियाकलापहरू जुन गर्छन् त्यस्ताको सख्त कारवाही होस् भन्ने हामी चाहन्छौँ। र त्यसका लागि कानुनी रूपमा उठाउनु पर्ने र सामाजिक रूपमा हामीले दायित्व निर्वाह गरेर हामी अगाडि बढ्न तयार छौँ। यो एउटा यो मेसेज हो र यस्ता किसिमका अमानवीय गैर कानुनी क्रियाकलापहरू चाहिँ बिल्कुल बन्द होस् भन्ने आजको एउटा मेसेज हो। र अर्को यस्तै गर्दा विभिन्न समुदायमा यस्तै किसिमको एउटा मोडालिटी पनि सुरु हुन सक्छ, किनभने यसमा धेरै जम्मा भएर धेरै भिडभाड गरेर जाने अवस्था छैन, तर हामीले सकेको सहयोग चाहिँ यसलाई परास्त गर्नका लागि हामी जुट्नुपर्छ। यो नेपालीको एउटा परम्परामा पनि बहुत राम्रो परम्पराको रूपमा वर्ल्डमै चाहिँ एउटा चाहिँ चिनिएको विषय हो। दुःख पर्दाखेरि एकले अर्कोलाई चाहिँ सहयोग गर्ने भन्ने जुन कुरा हामीले स्थापित गर्दैछौँ, यो मेसेज अर्को हो। र मलाई लाग्छ अब अघि यहाँ धेरै कुराहरू आइसकेको हुनाले सबैभन्दा महत्त्वपूर्ण विषय त के हो भने नआत्तिने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो। त्यो राज्य पक्षबाट पनि हामी सबैले त्यो हुनेभन्दा कोलाहल अवस्था आयो भने मान्छे यो भनौँ न एउटा चाहिँ साइकोलोजिकली नै मान्छे डिफिटेड हुन्छ, के लाग्न पाएको छैन, ज्वरो आयो अथवा केही भयो भने एकदम चाहिँ मलाई यो भइहाल्यो कि भनेर झन् बढी विक हुने र त्यो इम्युनिटी सिस्टम नै चाहिँ काम नगर्ने अवस्था जुन आउँछ त्यो चाहिँ ल्याइदिनु भएन भन्ने कुरा जुन यहाँ आग्रह अनुरोधको रूपमा आएको छ, त्यसलाई यहाँहरूबाट सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। यो चाहिँ मूलभूत रूप। र अर्को के भन्दाखेरि यसको मेसेज कहीँ हस्पिटल नपाएर, बेड नपाएर, बाहिर उपचार पनि गर्न नपाउने अवस्था सिर्जना भइरहेछ भन्ने कहीँ कहीँ आइरहेको जुन चाहिँ छ, त्यो कतिसम्म सत्यता छ त्यसको उसमा त अब राज्य पक्षले नै हेर्नुपर्ने छ, सामाजिक रूपमा पनि अभियन्ताहरूले त्यस विषयमा हेर्नुपर्ने विषय त छँदैछ। तर आफ्नो लेभलबाट के गर्न सक्छौँ, किन राज्यको मात्र मुख हेर्ने अवस्था होइन। यस्तो महामारीको बेलामा, यो प्रकोपको अवस्थामा, यो पेन्डेमिकको अवस्थामा चाहिँ हामी सबैले आफ्नो दायित्व निर्वहन गर्नुपर्छ र दिएका जुन निर्देशनहरू छन्, प्रोटोकलहरू जुन जारी भएको छ त्यसमा पनि अनुशासित तवरले हामीले पालना गर्नुपर्छ र यसलाई परास्त गर्ने विषय यिनै हो, यिनैबाट सकिन्छ। र त्यसकोमा भइहाल्यो, कहीँबाट कोभिड सङ्क्रमित भइहाल्यो भने जुन हस्पिटलबाट अथवा चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ जुन उपचारको व्यवस्था हुन जरुरी छ त्यसका लागि पनि हामीले यसलाई जगजगाउने अथवा त्यसलाई पनि वार्न गर्ने अवस्थाहरू हो। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम आज जुन ओम समाज डेन्टल हस्पिटलको एउटा विशेष सक्रियतामा डाक्टर साहब सुभाषजीको सक्रियतामा एउटा कार्यक्रमहरू यहाँ हामी सम्पन्न गर्दैछौँ। यसको मेसेज यही जस्तो लाग्छ र हरेक दुःखमा हामी साथ हामी छौँ र सरकारी पक्षबाट पनि गरिनुपर्ने विषयमा फेसिलिटेट गर्नका लागि हामी तयार छौँ, किनभने यतिखेर हामी सबै नै मिलेर यो पेन्डेमिकलाई परास्त गर्नु छ र हामीले भएको छिमेकी देशको अवस्था हेऱ्यौँ भने त्यो भयावह अवस्थालाई चाहिँ हामी आकलन गर्दा अलि अत्तालिएको अवस्थाहरू जुन साइकोलोजिकली हामीले चाहिँ देखिरहेछौँ त्यसमा त्यति चाहिँ साइकोलोजिकली डिफिटेड नभइकन हामी गर्न सक्छौँ र त्यो एउटा मोरल हाई गरेर अगाडि बढ्न जरुरी छ। अघि राखिसक्नुभयो, यस्तोलाई परास्त गरेका धेरै उदाहरण छन्। 86 to 90% त रिकभरी भएको छ होइन। अरू कारणले पनि केही कुराहरू त्यहाँ जुन इम्युन सिस्टम कमजोर भएकाहरूलाई यसले अलिकति बढी सङ्क्रमित भएको अवस्था छ। यो रियालिटीलाई पनि बुझेर सबैले अनुशासन एउटा अनुशासित रूपमा आफ्नो चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्दै एउटा चाहिँ त्यो प्रोटोकललाई नै पालना गर्दै अगाडि बढौँ र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस व्यवस्थापनका लागि अन्य कुराहरू के गर्नुपर्छ र अन्य चाहिँ हामी व्यक्तित्वहरूसँग पनि अन्य हात बढाउने कामहरू चाहिँ हामी अगाडि गर्छौँ र सबै मिलेर यसलाई परास्त गरौँ भन्ने यो शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अहिले दुई थरी सङ्कट छ। एउटा रोगको सङ्कट छ, एउटा त्रासको सङ्कट छ। एकातिर चाहिँ कोरोनाले कोही साँच्चै बिरामी भएर अस्पताल परिरहनु भएको छ भने कोही त्यो अस्पताल पर्नुभन्दा पहिले नै त्यो त्रासले मान्छे आदि लम्पसार परिसक्यो। हेर्नुहोस् है, अझ अहिलेको यो जुन अहिले भर्खरै यहाँ हामी चर्चा गरिरहेका छौँ, जुन सिलिन्डर घरमा लगेर स्टक गर्ने काम, यो यस्तै खालको समस्या हामीले पहिलो लकडाउनमा पनि फेस गरेका थियौँ। त्यो के चिज भन्दाखेरि सेनिटाइजर मास्कहरू चाहिँ अरूले नै पहिले प्रयोग गरिदिने, भएभरको मास्क जति चाहिँ अरू नै मान्छेले बाटोमा हिँड्नेहरूले सबैले प्रयोग गरेर सिधाइदिएर जो सङ्क्रमित हुने मान्छे हो उहाँले चाहिँ मास्क पाउनु भएन, त्यतिखेर मास्क सर्टेज भएर। र धेरैजना डाक्टर साहबहरूले आह्वान गर्नुभएको थियो कि मास्क चाहिँ कृपया सङ्क्रमितलाई लगाउन दिउँ। एकजना सङ्क्रमितले मास्क प्रयोग गरिदिनु भयो भने अरू धेरैजनालाई सर्नबाट रोकिन्छ है। तपाईँहरू चाहिँ सङ्क्रमण भएको छैन, आफै मास्क लगाएर हिँड्नु भएको छ। कसैले ताली बजाएको हो क्या हो? म सुर्ती पड्काएको जस्तो लाग्यो, प्याट्याक प्याट्याक गरे जस्तो लाग्यो। ताली पनि आइ पनि हाल्छ कि कहिले काहीँ, फेरि त्यत्तिकै बोल्दा बोल्दै कहाँनिर अमूल्य कुरो बोलिन्छ थाहै हुँदैन, भ्यार्रै ताली आइहाल्छ फेरि। अहिले चाहिँ यो सङ्क्रमणको यस्तो महामारीमा कृपया यदि कसैले घरमा अक्सिजन सञ्चय गर्दै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला। त्यो तपाईँले स्टक गर्नुभएको अक्सिजनको सिलिन्डर र अक्सिजन अस्पतालमा छटपटाइरहेको बिरामीलाई आवश्यक छ। यो म हात जोडेर तपाईँहरूसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि अर्को अनुरोध आउँछ, त्यो के खालको भन्दाखेरि त्यो चाहिँ सङ्क्रमण ऐन त्यो अन्तर्गत फेरि कानुनको डन्डा फेरि छुट्टै खालको हुन्छ। कृपया तपाईँहरूले त्यो अक्सिजन सञ्चय गर्ने काम नगरिदिनु होला भनेर भन्न चाहन्छु। र अर्को विशेष गरी मेरो आफ्नै फेरि छुट्टै खालको सिद्धान्त पनि प्रतिपादन गरिरहेको छु है, एउटा फेरि डाक्टर चाहिँ होइन। त्यो के भने तपाईँ भिडभाडमा हुनुहुन्न भने अक्सिजन यो मास्क चाहिँ नलगाइदिनुहोस्। हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिन्छ। अनि हामीलाई के बानी परिसक्यो भने मास्क दिनभरि लगाएको लगाइ गर्नुपर्छ, उकालो हिँड्दा पनि, ओह्रालो हिँड्दा पनि, एक्लै हिँड्दा पनि, जो जो हुँदाखेरि पनि यो मास्क चाहिँ लाखो लगाइ गर्नुपर्छ भन्ने परेको छ। त्यसले गर्दा चाहिँ हामीले स्वच्छ हावा जुन हाम्रो शरीरले पाउनु, ल जोरदार ताली आइसक्यो त, ल हेर्नु, आफ्नो मान्छे छेउमा उभिएपछि यस्तो हुन्छ। मैले अघि भनेको थिएँ बेला बेला बजाउनु भनेर। अनि त्यो मास्क चाहिँ अनावश्यक रूपमा हामी प्रयोग नगरौँ, जहाँ चाहिन्छ जहाँ भिडभाड छ त्यहाँनिर लगाउने गरौँ। योभन्दा अगाडि नै हामीले अघिल्लो लकडाउनमा धेरै कुरा कण्ठ गरिरहेका छौँ। साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, सामाजिक दूरी कायम गर्ने। अब यहाँ यति पर छौँ नि त हामी, नेउपाने भाइ र हामी यति पर छौँ भने हामीले मास्क लाउनु परेन, तर अब उहाँ नजिक आउन थाल्नु भने हतार हतार लाउनु पर्यो। र अर्को चिज भनेको चाहिँ अनावश्यक रूपमा हुँदै नभएका समाचारहरूलाई सेयर नगरौँ। मान्छे छटपटाइरहेका, मान्छे एकदम आपद परेका, ती अहिलेका भिडियो हुन् कि कहिलेका भिडियो हुन् कि के हुन् थाहा नभइकन समाजमा त्रास फैलाउने काम नगरौँ। मनोबल उच्च राखौँ, जुन कुरा अगाडि निखिल दाईले पनि भनिसक्नु भएको छ, अरू अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ। र अर्को चिज भनेको चाहिँ यो भाइरसभन्दा ठुलो अर्को एउटा भाइरस छ, त्यो कोभिड भन्ने छ नि। कोभिड भनेको चाहिँ को भिडमा जाने भन्ने प्रतिस्पर्धा छ। एक थरी गरिबहरू चाहिँ डन्डा लगाएर घरमा राखिएको छ, कामबाट वञ्चित गरिएको छ। जो मान्छेहरूलाई आफ्नो पेसाबाट कामबाट 2 रुपियाँ कमाएर रोजीरोटी खाने जुन कामबाट चाहिँ लकडाउन लगाएपछि उहाँहरू घरमा बस्न बाध्य हुनुहुन्छ, होइन? अर्को एक थरी मान्छे हुनुहुन्छ भिआइपीका मान्छेहरू, जो भिआइपीका मान्छेहरू हुनुहुन्छ उहाँहरू आफै चाहिँ पासको दुरुपयोग गरेर, पावरको दुरुपयोग गरेर एकदम बजारमा चाहिँ घुमिरहनु भएको तपाईँहरूले थाहा पाउनुहुन्छ। कृपया यस्तो नगरिदिनुहोस्। एउटा गरिब आफूले रोजीरोटी पाउने तलब भत्ता बन्द गरेर घरमा बसिरहेको छ, अनि तपाईँले रोग सार्दै दौडिरहनु भएको छ, होइन? भिआइपीका घरभित्र हुने कुराहरू कस्ता हुन्छन्? हजुरले भनिदिस्यो न, त्यो इन्सपेक्टरले समातेछ अरे बाटामा त्यहाँ, हजुरले भनिदिसिन पर्दैन त्यसलाई। केटोको बिचरा लाइसेन्स पनि बनाएको छैन, भनिदिस्यो त त्यहाँबाट त्यहाँसम्म पुगेर त्यो कालेजको सुकुटी लिएर आउँदैछ अरे त्यहाँ, त्यति ल्याउनु नपाउने त्यस्तो हुन्छ त। त्यो अस्ति हजुरले सरुवा गरिदिएको होइन त, त्यो कति त्यत्रो ठुलो पल्टिसकेछ त्यो भन्ने हुन्छ नि जुन यताबाट ताली बजाएको हो भने हो पनि भन्नु होला। थोरै मान्छे छ कता ताली बजेको सुन्दै सुन्दैन, कहिले यता बजे जस्तो लाग्छ, फेरि फेरि ताली सुन्ने बानी परेर नै हो कि नबजाए बजाए जस्तो लाग्ने हुन्छ कहिले। यस्तै यस्तै छ अनुरोध। यो हाँस्ने कुरा गरे तापनि कुरो गम्भीर छ। आत्मबल बढाउँ, सिलिन्डर स्टक नगरौँ। अब यहाँ एकदम यो जुन पुण्य काममा आज आएका छौँ, यहाँनिरबाट चाहिँ यो निशुल्क रूपमा एम्बुलेन्स सेवा स्पिकरकै छेउमा जानुपर्छ क्या, अलिक कनेक्सन पो छुट्दा जस्तो छ त। निःशुल्क रूपमा यो एम्बुलेन्स सेवा छ। यो चाहिँ कुनै पनि अस्पताल जान आउन बिरामीका लागि, हुन त मान्छेले भन्लान् यो के अरे एम्बुलेन्स मात्रै निःशुल्क रहेछ, उपचार त होइन, उपचार त आफैले गर्नुपर्ने छ भनेर भन्नु होला, तर त्यो नहुनेलाई थाहा हुन्छ। यति मात्रै सुविधा पाउँदा पनि त्यो एउटा कस्तो हुन्छ भन्ने चिज भोक लागेको मान्छेलाई थाहा हुन्छ एउटा रोटीको महत्त्व। र यो एउटा पुण्यको काममा यो 15-15 हजार आफै आफै उठाएर गरिएको एउटा पुण्यको काममा म उपस्थित हुन पाउँदा, यहाँ आउन पाउँदा, यहाँ सहभागी हुन पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेको छु। हजुरहरूको अलिक धेरै नै समय लिएँ होला, अरूले यहाँ बोल्दाखेरि चाहिँ छिटो छिटो बोलेर घर जान पाए हुन्थ्यो जस्तो लागेको थियो, आफू बोल्न थालेपछि त बोलेको बोलै गरेको रहेछ फेरि। अनि फेरि घरबाट म के शर्तमा आइरहेछु भने यति त्रास छ घरमा होइन, छोराछोरीका अगाडि चाहिँ मास्क नखोल्ने, कतै चिया नखाने, कोहीसँग हात नमिलाउने, आधी घन्टा घर आइसक्ने शर्तमा आइरहेछु। त्यसैले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।